2-3 हजार किता त चलोस् नि त, अलिअलि चलोस् ल, बरु 2-4 रुपियाँ घाटा सह्यो भयो भने ल दियो नि त, चलोस् अलि, चलाएमा 4-5 हजार चलोस् भनेर दिइदिन्छु म त, अलि धेरै भएको। तर त्यस्तो मसँग धेरै पनि छैन, कुनै स्टक धेरै पनि छैन मसँग। तर जुन मसँग धेरै छ त्यस्तो चाहिँ म अहिले 4-5 हजार ल खाओस् न यसले, अलि चलायमान बनाऊँ यसलाई, अलि डाइनामिक चलायमान ए भाइब्रेटिङ बनाऊँ यसलाई भनेर म दिइदिन्छु क्या। कहिले कहिले घाटा पर्या हुन्छ मलाई घाटा पर्या हुन्छ, तर त्यो पनि गरिदिन्छु क्या। त्यो गर्दा गर्दै नि केही सिम नलाएर म पनि थाकिसकेको छु। हेर्नु यहाँ सहीजी, म पनि थाकिसकेको छु। यो 0.1 पनि बढ्दैन मेरो, 0.1 पनि बढ्दैन मसँग भएको स्टक। अरूको 10 रुपियाँ 20 रुपियाँ बढ्यो भन्ने कुरा गर्नुहुन्छ तपाईँहरू, मेरो 0.1 पनि बढ्दैन, के गर्ने हो?
त्यो तपाईँको त्यो प्रकाश सर, त्यो सिजा सरको क्षमता चाहिँ मनोकामना स्मार्टसँग जाने हो क्या, मनोकामना स्मार्ट।
अब खै के के हो
मनोकामना स्मार्टलाई एक्विजिसन गर्ने हो। त्यो गर्दा नि त्यसको 55 60 55 करोड जति हुन्छ होला त्यसको क्यापिटल।
तपाईँहरू जान्नुहोस् त्यो कुरा। आफूसँग भएको 0.1 पनि बढ्दैन, अब के गर्ने हो?
के चाहिँ बढेर मलाई भन्नु त, नाम भन्नु, म भोलि बढाइदिन्छु।
मेरो पीडा मैसँग छ।
नाम भन्नु,
Everest Standard Bank, direct Everest Standard Bank, अरू
नाम भन्नु भोलि।
आउने सर त पुरै आज त पुरै फिनिस हुन्छ त के हो
किन बढी कुरा गर्नु पर्यो?
त्यो त हामीसँग भए नि बढेको छैन नि, हामीसँग भए ब्याङ्क बढेको त।
सर?
दिनदिनै दिनदिनै 50 पैसा घट्छ, कहिले 10 पैसा घट्छ, कहिले 50 पैसा घट्छ, कहिले 1 रुपियाँ घट्छ, कहिले 10 पैसा बढ्छ।
आफ्नो 0.1 पनि बढ्दैन। त्यही त भनेर, त्यही त मेरो पीडा मैले पोखिराखेको छु तपाईँहरूलाई, मेरो पीडा पोखिराखेको छु मैले। आफ्नो 0.1 पनि बढ्दैन, घट्दैन घट्दैन, जस्ताको तस्तै जहाँको त्यही हुन्छ।
0.1 बढेको छ है प्रकाश सर, आज 0.1 बढेको छ, के को बढ्दैन? 0.1 बढे
ल हेर न घुमन्ती, 0.1 भने 10 पैसा बढ्या हो, त्यो थाहा छ तपाईँलाई? 10 पैसा,
बढेन त अनि।
10 पैसा के हो? मधेसी ए तरकारी किन जाने मधेसीले 10 रुपियाँसम्म ल ल भोलि भोलि दिनुहोस् दा साहुजी, भोलि दिनुहोस् भनेर छोडिदिन्छ, टिप्स दिइदिन्छ। उसैले चेन्ज भएन भने ए भाइ भैया यो भएन भने भोलि दिनुहोस् साहुजी भनेर 10 रुपियाँ त मधेसीले, त्यो तरकारी बेच्ने मधेसीले टिप्स दिन्छ। हेर्नुहोस्, उसले भोलि दिनुहोस् साहुजी भइगयो भनेर भन्छ। अब आफ्नो यहाँ 10 पैसा बढाएको छैन, 10 रुपियाँ त मधेसीले एउटा त्यो तरकारी बेच्ने मधेसीले चाहिँ टिप्स दिन्छ आफूलाई। कहिले कहिले चेन्ज भएन भने 10 रुपियाँ पुगेन भए के गर्ने भने अब भोलि दिनुहोस् साहुजी भोलि दिनुहोस् भन्छ उसले। हेर्नु कुरा त्यस्तो छ। आफ्नो यहाँ चाहिँ मेन उसमा चाहिँ 10 पैसा नि बढ्दैन, के गर्ने घुमन्तीजी ल भन्नुहोस्।
ल बिएस, यहाँ हाम्रो बिएससी राखेर आउनु भएको तपाईँलाई हप्काउनु भएको प्रकाश सर, अब उहाँको कुरा सुन्नु त।
म किन राखिने र दाइ, आज रुनु हो किन हो ल भन्नुहोस् त।
बुझ्यो नि बिएसजी? ल ल
10 पैसा बढ्यो रे आज, एभरेज 10 पैसा बढेको रहेछ। अहिलेदेखि के 10 पैसा भनेर म खोज्दा खोज्दा बल्ल बल्ल भेटाएको हो।
दाइले त आज आँसु नै निकाल्नु भयो त।
त्यो होइन के बिएसजी, हेर्नुहोस् कुरो के भने आँसु निस्किया होइन, आँसु भित्र पलाइराखेको छ, निकाल्न चाहेको छैन मैले। मैले खालि हाँसो मात्रै निकालेको छु, ग्लिसरिन लगाएको हाँसो मात्रै निकालेको छु।
यस सर, यस्तो हो के कुरो हो। अस्ति 7 दिन अगाडि लिएकोले आज सर्किट हान्यो, अनि यो
हो
अँ।
वर्षौँदेखि पालेको 10 पैसा बढ्छ अनि रुनु परेन।
कुरो त्यो के हो, घुमन्तजीले मेरो मनको कुरा बुझ्ने घुमन्तजी हो क्या। अस्ति 7 दिन अगाडि लिएको सर्किट हानेको छ, आज भोलि फिनिस गरिदिन्छु, नाफा भइहाल्छ मलाई, 2-4 लाख नाफा भइहाल्छ। अस्ति जेएमएफआइएलमा नि भएको थियो, अस्ति त्यो एसआइएफसी नि भएको थियो, त्योभन्दा अघिल्लो उसमा नि भएको थियो, त्यो 4-5वटा त भइसकेको छ, यस्ता च्याखे स्याखेमा भएको छ। तर मेन कोर एरिया चाहिँ भएको छैन, कोर एरिया चाहिँ भएको छैन क्या घुमन्तजी। कोर एरिया हाम्रो बालेन र त्यो हाम्रो
प्रकाश सर, तपाईँको त्यो केशव स्थापितको कोर एरिया नआएको जस्तो हाम्रो नआउने हो त कोर एरिया?
त्यो कोर एरिया चाहिँ आएन के, यहाँ बालेनले बजाइदिने भयो क्या, सबै बालेनहरूले बजाइदिने भए,
ए प्रकाश सर, ए प्रकाश सर, ए प्रकाश सर, तपाईँलाई म एउटा कुरा भन्छु।
कोर एरिया आएन।
ए प्रकाश सर, तपाईँले पौडी खेल्न जानुभयो भने तपाईँको पहिला हात खुट्टा चल्छ कि जिउ चल्छ ल भन्नु?
हजुर हजुर, पानी
होइन,
हामफाली हाल्ने हो हेर्नुहोस्,
पौडी खेल्दाखेरि तपाईँको पहिला जिउ चलाउनुहुन्छ कि हात खुट्टा चलाउनुहुन्छ?
हात खुट्टै चल्ला नि, हात खुट्टै चल्ला नि।
अहिले हो, अहिले चलिरहेको सेक्टर भने हात खुट्टा हुन्। यी हात खुट्टाहरू मजाले चलेपछि अनि त्यहाँबाट जिउ चल्छ। हो, त्यो जिउ भने कोर एरिया हो। त्यो कोर चाहिँ इन्भेस्टमेन्ट हो। कोर इन्भेस्टमेन्ट चलेर पहिला हात खुट्टा चलाउनु।
अब कोर चाहिँ केशव स्थापितको कोर आउला आउला, त्यो उतातिर गएपछि चाहिँ डल्लु कतातिर गएपछि यो चाहिँ
उसको आएन भने हाम्रो नआउने होइन, उसको आउँदैन हाम्रो आउँछ।
हाम्रो आउँछ, चिन्ता नगर्नु,
अब कोर एरिया आएन क्या, अब खालि ऊ मात्रै आयो, सबै बालेनले बजाइदिइसक्यो, बालेनले बजाइदिइसक्यो।
म छु, म छु, म छु प्रकाश सर, प्रकाश सर म छु, म छु, स्टकको नाम भन्नु, म छु।
हँ? हो, कुरो त हो क्या, कुरो त त्यो हो। हेर्नुहोस्, म पनि छु।
प्रकाश दाइलाई नि सान्त्वना चाहियो ल, दिनु दिनु आरबी सर।
त्यो होइन, कुरो के भने बिएजी, मलाई अहिलेलाई मेरो जिएमएफआइएलमा फिनिस, त्यो मलाई 1-2 लाख आयो, मलाई एसआइएफसीमा 1-2 लाख आयो, त्यो फिनिस। रिसेन्ट डेभलपमेन्ट्स, यो हेर्नुहोस्, रिसेन्ट डेभलप। अर्को युएनएलबी भनेमा अलि ठुलै, युएनएलबी युनिक नेपाल लघुवित्त, नेपालगञ्जमा अफिस छ त्यसको, थाहा छ तपाईँहरूलाई? युनिक नेपाल लघुवित्त 1100मा किनेर 1600 1700 फिनिस गरिदिएको, डाइरेक्ट फिनिस, डाइरेक्ट फिनिस। त्यो चाहिँ मलाई अलि भएको थियो।
50% खानुभयो त।
अनि युएनएलबी भनेको, युएनएलबी भने युनिक नेपाल लघुवित्त limited, registered office in Nepalgunj, Kohalpur, you know that? कुरो त्यहाँ छ क्या, तपाईँहरूलाई थाहा छैन, मलाई थाहा छ। अनि त्यो त्यसमा अब तर ए चाखे मात्रै लाग्यो क्या, दाउ लागेन क्या, कुरो त्यहाँनिर छ बिएसजी। कुरो ल अब तपाईँले भन्नुहोस्।
आउँछ आउँछ, फोर्थ क्वार्टर आएपछि बढ्छ।
ए प्रकाश सर पहिला तपाईँ, ए प्रकाश सर तपाईँ,
750मा पिएफएल, 1083मा सिवम लिएपछि कहाँबाट दाउ लाग्छ त अनि ठुलो त? ए त्यहाँ त
हो कि प्रकाश सर,
कता मैले पिएफएल त मैले छोएको पनि छैन, मैले पोखरा फाइनेन्सको त मैले छोएको पनि छैन आजसम्म, छोएको पनि छैन।
ए प्रकाश सर तपाईँले पहिला चाहे थाप्दा थाप्दा अलिकति अलिकति पैसा बनाएपछि अनि दाउमा बस्ने हो क्या, त्यो दाउमा बस्ने टाँट भएर त्यो हिँड्छ, अनि ल म हान्छु भनेर अनि त्यहाँ च्याखेवाला चाहिँ गएर बस्ने हो नि त दाउमा।
अब कुरो त हो, त्यो नै हो। हामी त डाइरेक्ट दाउ हान्ने, चौकै हान्ने खोजेको, लाग्दै लाग्दैन, के गर्ने तिर्या। अब यता आफ्नो एक केही नभए नि त्यो बाद राखेर हान्यो भने त्यहीँ पर्छ, एक बढ्दैन बढ्दैन, तिर्नै पनि पर्दैन, आउँदैन आउँदैन, के गर्ने। एक दाउ त बाद राखेर हानिन्छ, ल यो पन्जा चाहिँ बाद भनेर राख्यो, त्यहीँ पर्छ, तिर्नै पनि पर्दैन, लिनु पनि पर्दैन, 0.1 नि बढ्दैन, 0.1 नि घट्दैन, फिनिस। के गर्ने, आफ्नो समस्या आफैसँग छ। हेर्नुहोस् आरबिजी, मेरो समस्या मैसँग छ।
प्रकाश सर बाध्य परेको परेको गऱ्यो भने दाउ चेन्ज गर्नुपर्छ क्या प्रकाश सर, दाउ चेन्ज नगर्ने बाध्य बसिरहने अनि।
हजुर होइन, दाउ चेन्ज गर्नुहुन्न, त्यो त राम्रो दाउहरू चेन्ज गर्नुहुन्न, सकभर चाहिँ चेन्ज गर्नुहुन्न।
ए प्रकाश सर कटफट गर्नु पर्यो, कटफट गर्नु पर्यो।
मिलेसम्म कटफरसम्म चाहिँ हुन्छ, दाउ नै चेन्ज गर्नु त
सही कुरो। अब सर जस्ता मान्छेहरूले अब होइन त्यो दाउ चेन्ज गरिराख्दाखेरि आफूलाई पनि घाटा, हामीलाई पनि घाटा, त्यो भयो कि कटफट गर्नु पर्यो अब।
जे भए नि दाउ हानेर कुमारी लिएर चौका दाउ हान्यो भने 200बाट 130मा आउनुभन्दा त मेरै ठिक छ नि, मैले हानेको चौका दाउ नै ठिक छ नि। एबिएल अब जाँदैन जाँदैन, आउँदैन आउँदैन, अब के हेर्ने, अब यस्तै हो। अब के हान्यो, खुसी गऱ्यो, चिया ल्याऊ भाइ चिया खाम भन्यो, बस्यो, चिया फलाना चिज ल्याऊ ए ल्याऊ भन्यो, अब यसो खानपिन त गरिदिइहाल्छन्, व्यवस्था गरिदिइहाल्छन् उनीहरूले। आफ्नो एक हात पनि लागेको पनि छैन, एक हात लागेको पनि छैन, केही छँदै पनि छैन त्यसमा। अब चिया ल्याऊ भाइ, ल चिया ल्याऊ, फलाना चिज ल्याऊ भन्यो, बस्यो, त्यति मात्रै छ क्या अहिले जीविकोपार्जन छ। अनि यसो चाखे साखे त्यसैमा नि दाउ हान्नेले नि कहिले कहिले चाहिँ झोक्क्यो भने त मान्छे चाखे थाप्ने मान्छे भयो भने ल म थापिदिन्छु, ल म थापिदिन्छु भनेर थापिदिन्छन् नि, म थापिदिन्छु त्यहाँ, ल ल हान्नुहोस् ल, अर्कोले हानेछ भने ल
झन् प्रकाश सर त्यस्तो हुँदाखेरि त बल्ल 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 एक हात खायो, त्यो माथि भिस्टिङ तिर्नुपर्छ है, त्यो कटक्क मन हानी होला नि त।
हो नि। अब एक हात नि खानु भएको छैन अहिले त, कति भइसक्यो एक हात नि खानु नपाएको, कति भइसक्यो। मेरो स्ट्यान्डर्ड चार्टर एभरेस्टले त एक हात पनि खाएको छैन, एक हात पनि फुल सर्किट लागेको छैन, कति भयो कति भयो हेर्नुहोस्। अब तर जे भयो भने खुसी केमा छ भने कुमारी ब्याङ्क जस्तो त्यो दाउ हान्दा हान्दा लोधरै भएर उठेर त्यो पाइन्ट त्यो उचालेर ल म चाहिँ हिँडेँ, म चाहिँ हिँडेँ, म चाहिँ हिँडेँ, ल म हिँडेँ भनेर चाहिँ त्यो चाहिँ गर्नु परेको छैन।
कति खेदो भने दाइले यार कुमारी ब्याङ्कलाई यार।
कुमारी ब्याङ्क 200मा हुँदा हान्न सुरु गरेका आजसम्म नि हानिरहेका छन्, हानिरहेका छन्, 150 आयो त्यो पाएपछि मौसम।
कति अझै कति हान्नुपर्ने हो प्रकाश सर, कति हान्नुपर्ने हो अझै?
दाइ 4% आयो होला नि त।
के?
स्टकहरू चाहिँ यसरी झऱ्यो कि होइन? केशव सरले किन्यो, केशवलाई घाटा भयो, अर्को मान्छेले किन्यो, अर्को मान्छेलाई घाटा भयो, सर्वोत्तम जस्तै कि होइन, अर्को मान्छेले किन्यो, अर्को मान्छेलाई घाटा भयो होइन। त्यसरी घाटा हुँदा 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 त्यो यस्तो अवस्थामा आयो कि कारोबारै हुन छोड्यो कि। त्यो एउटा कुरा चाहिँ बुझ्नु।
जोएस भाइको कुरा पनि एक मानेमा के ठिक हो भन्दाखेरि तल तल रेन्जमा माइक्रो फाइनेन्स एकुमुलेसन हुनै सकेको थिएन कि खसे पनि। प्रायः जसो ती सेयर कस्ता मान्छेको हातमा छन् भन्ने पनि बुझ्नुपर्ने हो। खस्यो तल तल रेन्जमा एकुमुलेसनै थिएन क्या भाइ, कुनै कुनै कम्पनीको पनि।
हो।
फाइनेन्समा पनि थिएन नि।
होइन, यो कुरा ठिक हो। मेरो दाईसँग, मेरो एउटा दाई हुनुहुन्छ, मेरो माइलो दाई, माइलो दाईले माइक्रो फाइनेन्स किन्नु भएको छ भन्नुहोस्।
जस्तो अहिले लेटेस्ट हेर्दाखेरि क्या त्यो म्युचुअल फन्डहरूको युनिट होल्डिङहरू हेर्दा पनि खासै माइक्रो फाइनेन्सको तपाईँले भनेको जस्तो त्यति उनीहरूसित पनि होल्डिङ्स छैन जस्तो लाग्छ क्या मलाई। अलिकति लास्ट टाइम मैले हेरेको थिएँ, अहिले त धेरै भयो। एक महिना जस्तो अगाडितिर हेर्दा माइक्रो फाइनेन्सको सेयरहरू म्युचुअल फन्डहरूसित पनि छैन अहिले। भन्न खोजेको एकुमुलेसन त्यो रेन्जमा गरेर राखेको उनीहरूले पनि छैनन्।
छैन छैन सर, मैले अस्ति लक्ष्मी
होइन।
लक्ष्मीको पनि हेरेको थिएँ मैले, के अरे लक्ष्मी म्युचुअल फन्डको थिएन कि हाइडो।
बराल सर, यस्तो हो कि मैले भन्नु खोजेको कुरा कस्तो भयो भन्दाखेरि, ल उदाहरणको लागि म एउटा स्टक म हेर्छु, ल कुनै स्टक, ल म एउटा कुनै स्टक हेरौँ, ल डिएलबिएस हेर्छु है म है अहिलेलाई। पर्खिने, मेरो चार्ट खोल्दैछ, म तपाईँलाई
चार्ट खोल्नुहुन्छ भने सिवाइसिएल हेर्नु न, अलिकति किनिएको छ कि के हुन्छ त्यो थाहा पनि हुन्छ।
ल स्टक, राम्रो स्टक भन्नुभयो, ठिक भन्नुभयो, ल एकदम राम्रो स्टक भन्नुभयो, एकदम कायदाको स्टक भन्नुभयो। मलाई चाहियो कि इक्जाम्पल मैले दिन खोजेको इक्जाम्पल सिवाइसिएल है, सिवाइसिएल हेर्नु है। सिवाइसिएल लगभग कारोबार भएको एकचोटि कतिको रेन्जमा भन्दा 25,000 किता कहाँ गयो, कस्तै सानो भएको ल्यापटपमा छैन कि म मोबाइलमा छु।
आज लगभग लास्ट ट्रान्जेक्सनमा 1640 पुगेर 1500 कतिमा क्लोज भयो क्या पछि होइन। 200 किताले त्यहाँनिर अलिकति प्राइस चाहिँ डाउन गर्दैछ 62 नम्बर ब्रोकरले।
खेलाएको छ त्यो सबै माइक्रो फाइनेन्स लो क्याप भनेर खेलाएको छ सब धराप तरिकाले।
हो।
यहाँ यस्तो म यहाँ के अरे बराल सरलाई भन्छु है, मैले त्यो अकुमुलेसन हुनुपर्छ अकुमुलेसन हुनु पर्दैन भन्नु खोजेँ होइन कि, यसमा अकुमुलेसन जरुरतै छैन नि, लो क्याप हो। लो क्यापमा थोरै किताले 5,000 10,000 15,000 किताले नि काम हुन्छ होइन। किन काम हुन्छ म भन्दैछु है सुरुमा। जस्तै डिसेम्बर 15 2022मा चाहिँ सिवाइसिएलको लगभग 25,000 लगभग 26,000 किता कारोबार भयो है। त्यही लेभलमा किता कारोबार भयो सबै। त्यसको किता कति छ मैले हेरेको छैन है। उसमा चाहिँ लगभग यसको किता त्यतिखेर कति कारोबार भयो भन्दाखेरि 1 लाख 1 लाखदेखि 1.5 लाख भयो। कति लेभलमा भन्दाखेरि 1800देखि 2000को लेभलमा, 2200को लेभलमा है। भनेपछि लगभग त्यो रेन्जमा कारोबार भयो। अर्को किता कारोबार भयो भन्दाखेरि त्यो यस्तो भयो क्या, अब त्यहाँबाट चाहिँ लगभग 2 लाख किता कारोबार भयो। सिवाइसिएलले 4 लाख किता होला, खै हेर्छु है म एकछिन हेरेको छैन। सिवाइसिएल 9 लाख छ यसको, म प्रोस्पेक्टस हेर्छु है। त्यसपछि एकछिन कुरा गर्नुहोस् न, कुरा गर्नुहोस् त।
म यहाँ गाडी चलाइरहेको छु कि त्यो भएको हुनाले अफिसबाट फर्किँदैछु भर्खर। यहाँ जामसाम के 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 छ, म ढुक्कै सुन्न मात्रै भ्याउँछु अहिले।
एकछिन हेर्दैछु कि यसमा चाहिँ अलिकति के हेर्नुपर्ने छ भन्दाखेरि मलाई त्यो के अरे कर्मचारीहरूको पनि अलिकति घटाउनु पऱ्यो नि त, तिनीहरू लकिन हुन्छ होइन कर्मचारी।
अँ, हेर्नु त हेर्नु, अलिकति आज किनिहालियो, अब यो डर लाग्यो क्या पछि नेगेटिभमै ऊ भइसकेपछि।
त्यो अब माइक्रो फाइनेन्समा चाहिँ कटप्पा सर
सर।
म चाहिँ जान सक्दिनँ कि माइक्रो फाइनेन्समा। म अब 1000 किताब म हेर्नु न, मैले युएसएलबी है मसँग थियो, मैले बेच्नको लागि यति दुःख भयो।
हजुर सर। कुन? एसएलबी।
मैले बेच्दाखेरि लगभग 100 रुपियाँको तलमाथिमा बेच्नु पऱ्यो कि। हुनु त मैले अहिले 2000मा बेच्न पाउँथेँ, मैले 1800मा बेचेँ कि अब 1600 1650मा बेचेँ, मैले 1450मा किनेको थिएँ, 200 रुपियाँ अब लगभग 200 रुपियाँ मैले। तर बेच्दाखेरि मार्केट यति तल जानुपर्ने अवस्था आयो क्या, मार्केट त्यति तल जानु मार्केट त्यो खालको देख्नु कि अरू।
अब यसमा चाहिँ के देखियो सर, अलिकति ठ्याक्क सुन्न पाए थाहा हुन्थ्यो हामी के गरौँ भनेर।
धुजरिया कुनै कम्पनी लियो भने जोएस भाइ नपढे पनि किन्यो भने पछि ट्याक्टर खस्यो भने त्यो कुरा नि ख्याल गर्नु पर्यो।
ल यतिकै मैले त्यो प्रोस्पेक्टस चाहिँ भेटाएन है, मलाई भेटाउनै गाह्रो भयो यो सिआइसिएल भनेर प्रोस्पेक्टस। यो मर्जमा गएको थियो कुन चाहिँ कम्पनीसँग हो? कोसँग गएको मर्ज कसैले भन्न सक्नुहुन्छ? सिवाइसिएल माइक्रो फाइनेन्सको बारेमा केही थाहा छैन मलाई। सिवाइसिएल।
अब यो थुप्रो टाइमसम्म हेरेन क्या माइक्रो फाइनेन्स हामीले पनि। कसैले सबै हाइड्रोतिर यताउता फाइनेन्स हेर्ने त्यस्तो भयो।
अँ, त्यस्तो
अनि लिस्ट प्रायोरिटीमा पनि।
त्यो थाहै भएन मलाई पनि।
त्यो 1910 भन्ने भाइ आउँथ्यो नि मोहन कि के अरे, तर उसले त राम्रो गर्दै थियो उसलाई होल्डिङ।
मर्जर सिवाइसिएल लघु वित्तीय संस्थाको नाम यति गतिबाट हुन्छ। यो चाहिँ ल मैले होइन लगभग अब यसको सिवाइसिएलको चार्ट हेर्दाखेरि अब यहाँ दुईवटा कुरा आयो कि यो अर्को यो के यो अर्को
भन्नु भन्नु, म सुन्दैछु है यहाँ हल्ला खल्ला म गेट।
के भन्ने लिस्टेड भएको थियो र पहिला मलाई त लाग्दैन थियो।
के भन्ने, के भन्ने भन्नु त?
आदि खोला लघु वित्तीय लिस्टेड भएको थियो।
ए, थियो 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 क्यार। हो हो, आँधी खोला लघुवित्त हो।
त्यो आदि खोला लिस्टेड भएको थियो।
हो, यसको आदि खोला कति रहेछ हेर्नु भयो नेपाल। पहिला पहिला के हेर्न म भर्खर नयाँ थिएँ। आदि खोला के हटाइदिइसकेको रहेछ उसबाट नेपाल स्टक एक्सचेन्जबाट चाहिँ।
ए, अनि अहिलेको अब रिसेन्टमा त्यो नहेरेपछि हेर्न मिल्दैन?
अरू हुन्छ नि त, अरूबाट अरू अरू एप छ त।
ए, त्यसो भए अब के गर्नु त? ल, त्यो स्क्रिप्टलाई छोडिदिनु। त्यसो भए अरू टेक्निकल हेर्नुहुन्छ सर तपाईँ?
म यस्तो हो क्या, लोक एपमा टेक्निकल सेक्निकल केही काम लाग्दैन कि खास गरी यो प्लेयरको म चल्ने हो कि। अनि अब प्लेयरको तरिकाले चल्ने भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि अब मैले चाहिँ अब टेक्निकल खासै हेर्दिनँ है। कुरा भन्नुपर्दाखेरि अलिकति मैले हेर्ने भनेको चाहिँ कस्तो भन्दाखेरि मोमेन्टम हेर्ने हो होइन।
अँ,
अब मोमेन्टम पनि अब पोइन्टबाट चाहिँ छ भने मात्रै हेर्ने हो मैले, अरू त्योभन्दा बढी म केही म हेर्दै हेर्दिनँ।
अँ,
त्यो इन्डिकेटरहरू त्यो त्यो तरिकाकोले चाहिँ होइन म काम गर्छु, के भन्छ भने चाहिँ म हेर्छु।
अँ, अँ।
तर त्यो केटालाई चाहिँ म यो लो क्यापमा चाहिँ त्यो खालको तरिकाले चाहिँ काम गर्दैन, सिधा कुरा हो। म यसमा चाहिँ तपाईँहरूले दुई मात्रै नहुने यस्तो अब जम्मा 8 लाख किता हुनेमा होइन जम्मा अब यस्तो भएको छ। मैले भन्नु खोजेको कुरा चाहिँ यस्तो थियो है। म यहाँ बराल सर आउनुभयो, जस्तै यो सिवाइसिएल भन्ने स्टक होइन, पछि मर्ज भयो होइन, मर्ज चाहिँ भयो यो के हो आदि खोला भन्नेसँग। अब आदि खोलाको कति किता छ मलाई थाहा भएन। लगभग सिवाइसिएल 2200को रेन्जमा चाहिँ कारोबार भएछ मजाले, 2200 1800देखि 2200को रेन्जमा लगभग 2100, लगभग 1900मा कारोबार भएछ। भनेपछि लगभग त्यसपछि झर्ने क्रम भएपछि त सबैलाई घाटा भएको छ के, फाइदा कसैलाई भएको छैन के। त्यसपछि झरेको कति छ, 900सम्म झरेछ, 900, 900 अनि 800, 890सम्म झरेछ। भनेपछि फाइदा कसलाई भएको छ?
फाइदा त कसैलाई पनि भएको छैन। जसले किने पनि त्यो सिवाइसिएल घाटै भएको थियो त्यो डाउन ट्रेन्डमा। अनि त्यसपछि के भयो भन्दाखेरि त्यो एउटा लेभलमा चाहिँ लगभग अब त्यो घाटाको लेभलबाट कसैले प्लेयरले उठाएको छ भने होइन, त्यो प्लेयरले त लगभग अब 800को रेन्जमा कि त अकुमुलेसन गरेन भन्नुहुन्छ होइन। सिवाइसिएल चाहिँ मजाले भएको छ है। यो यस्तो लो क्यापमा चाहिँ 6000 किता होइन, 5000 किता होइन, 5000 किता मजाले भएको रहेछ है हजारको रेन्जमा चाहिँ। भनेपछि अब के भन्दाखेरि मैले भने चाहिँ हजारको रेन्जमा पनि कसैलाई फाइदा भएको छैन कि, किनभने त्यो त माथि 2200 1800बाट झरेको माल हो नि त 2000बाट। भनेपछि अब त्यो मान्छेले, जो मान्छे खेलाडी छ अथवा म जस्तो मान्छेले तल किनेको छु भने त्यो स्टकलाई मैले चाहिँ नि मिनिमम मैले 890मा उठाएँ अथवा 900मा उठाएँ, 1000मा उठाएँ भनेपछि म 1200 1500 लाँदा पनि कसै बेच्ने मान्छे आउँदैन कि, सबैलाई घाटा छ कि। आए पनि त्यो लगभग त्यो खालको त्यो घाटा लिएर नि बेच्नुपर्ने हुन्छ कि। मैले भन्नु खोजेको कुरा यो अलिकति क्लियर हुनु पऱ्यो कि यसमा लो क्यापमा। यो माइक्रो फाइनेन्समा सबैमा भएकै त्यही हो। अहिले माइक्रो फाइनेन्समा लगभग तल प्राइसमा थियो, कोही कोहीले नयाँ हाई बनायो होइन, त्यो एकदम राम्रो कुरा हो। तर नयाँ हाई बनाउने चाहिँ स्टकहरू चाहिँ धेरै कम छ। अब जिएलबिएस भन्ने गुनासले चाहिँ अब नयाँ हाई बनाएको थियो होइन, त्यो एकदम लो क्याप थियो, 3 लाख किता हो कति किता थियो होइन। त्यो अब किता अब कसरी होल्डिङ के छ अब त्यो मलाई थाहा भएन। तर यो जस्तै 900 हजारमा मजाले किता आएको छ है। यहाँ लगभग कति किता आएको छ भन्दाखेरि हेर्नु नि, यहाँ अब सबै हिसाब गर्नुपर्छ होइन। मैले हिसाब गर्दाखेरि लगभग 60-70 हजार किता आएको छ ल, 70-80 हजार किता आएको छ। भनेपछि यो सिवाइसिएलको लागि 80,000 किता आउनु भनेको सानो कुरा होइन नि। अनि यो 80,000 किता यहाँ आएपछि लगभग अब यिनीहरूले चाहिँ हजारको रेन्जमा के अरे 80,000 किता लगभग अथवा टोटल सबै किता हेर्ने हो भने होइन, त्योभन्दा बढी आउँछ, 1 लाख जति किता आउँछ। अनि त्यो 1 लाख किता अनि 1.5 लाख किता त केही पनि होइन नि त्यो यो स्टकको लागि, के अरे धेरै चिज हो नि त्यसको लागि। यिनीहरूले 1200 लाँदा पनि होइन कोही मान्छे बेच्नै आउँदैन, सबै घाटामा बेचेको स्टक हो। अब 1200 लाँदा पनि सबैलाई घाटै छ, कोही कोही मान्छे तल किनेको मान्छेले अलिकति फाइदा भयो बेच्यो। मैले भन्नु खोजेको भनेपछि लो क्यापहरूमा चाहिँ के अरे यो माइक्रो फाइनेन्सहरूमा चाहिँ लगभग होइन अब अहिले पनि 1500 पुगेछ, सबैलाई घाटै छ कि सिआइसिएलमा पहिला किन्नेहरूलाई होइन। त्यो मान्छेले घाटामै बेचिसकेको पनि हुनसक्छ कि धेरैले। अनि।
अब यो अब माथि जाने कतिको देखियो त? लगभग 1475को एभरेजमा किन्नेलाई अब कतिको के छ? ल है, हाउसै सुनसान भयो साथीहरू।
Hello hello. Harry भाई कैसे हो?
सुनसान भयो। हजुरहरूको एक्सपिरियन्सहरू भन्दै गर्नु, कुरा गर्दै गर्नु। बन्टु भाइ खै बोल्नै छोड्नुभयो।
मंग भाई कैसे हो मंग भाई?
बन्टु भाइ, जरा तो बोल दो, लोग आए हुए हैं सुनने के लिए।
हैरी भाई किधर चले गए?
अरे इधर ही हो, इधर ही हो यार। वो मंत्री बोल रहा था ना, सुन रहा था यार।
हाँ ना, ये मंग भाई अच्छा बात कर रहे थे आज।
अरे इसका हृदय परिवर्तन हो गया यार, मैंने देखा है इसका।
वो अच्छे बंदे बन गए।
ये पहले दीपेंद्र अग्रवाल और इन सबको सपोर्ट करता था, छल दरबार वालों को सपोर्ट करता था, लेकिन अभी इसने आज मेरे को बोला, कहता अब मैं भी रिटेलर को बचाऊंगा, अब मैं भी इन गुंडों को, चोरों को पकड़वाऊंगा। तो तुमको क्या लगता है, ये सच बोल रहा है कि गलत झूठ बोल रहा है?
पता नहीं, जब तक भरोसा तो नहीं कर सकते, लेकिन एक बार कर लेते हैं।
एक बार चांस दे देते हैं मंत्री को हम। मुझे पता है मंत्री, तेरे अंदर ना एक अच्छा इंसान छुपा हुआ है। ये तू हो सकता है इन गुंडों से डरता है, तेरी जान को खतरा हो सकता है एजीएम में अगली गुफल की या किसी की।
लेकिन मुझे पता है तू लड़ेगा, तू जीतेगा, हमारे साथ रिटेलर को भी जिताएगा। ठीक है केशव जी।
ओ केशव जी भी है। केशव जी, कैसे हो आप?
अरे ओम जी भी हैं, शेयर भेजुआ।
ओ ओम प्रकाश।
ओम जी कैसे हाल खबर? नया अकाउंट क्या हो गया? सारे आपके फॉलोअर गायब।
हाँ बंटू भाई, ये मेरा न्यू आईडी मैंने क्रिएट किया है, मेरे दूसरों वाला आईडी ओटीपी नहीं मिला यार। क्या हो गया, ये तो बहुत बुरे हो गया।
बिजुवा सर, यो फाइनेन्समा चाहिँ मोमेन्टम चाहिँ सकेको छैन है, मोमेन्टम सकेको हालेको छैन है।
हजुर।
फाइनेन्समा अलिकति यो अलिकति यो दुइटै दुईवटै फाइनेन्स अलिकति भइदियो कि यसलाई अब कसरी सल्टाउने यो टेन्सन भइरहेछ।
it's okay, it's okay, ठिक छ त त्यसमा।
जियुएफएल पनि छ, यो पोखरा फाइनेन्स पनि छ, अलिअलि छ, धेरै त छैन, अलिअलि त्यही पनि लस चाहिँ अब राम्रै होला जस्तो छ।
के अब जिएफएल अब थाहा भएन, पिएफएल कतिमा किन्नु भयो?
पिएफएल बरु कममै किनेको, पिएफएल अस्तिदेखि 680, 626 अनि आज कतिमा किनेको थिएँ, आज पनि गरेर किनिसकेँ। अब हजार हजार किता जति हुन थाल्यो, धेरै त किनेको छैन, अलि रिस्क खेल्न नसक्ने, त्यो धेरै रिस्क एपिटाइट थिएन, त्यो भएको हुनाले एउटामा 780 किता जति, एउटामा 1000 किता जति चान्चुन भएको छ, धेरै त छैन, त्यही पनि घाटा राम्रै लाग्दैछ। अब सानो इन्भेस्टरलाई त्यति भने पनि त घाटा राम्रै हो नि।
अब 680मा किन्नु भएको छ भने ठिकै हो होइन। अब तपाईँले भ्याउनुहुन्छ गर्न ट्रेडिङ गर्न, अब कहिलेकाहीँ अब ट्रेडिङ गर्दा नाफै अब 700 नै के अरे 700मै बेच्छु भनेर बस्नुभन्दा पनि यस्तो स्टकमा आफ्नो क्यापिटललाई चाहिँ म बचाउन सक्छु भनेर चाहिँ लाग्नुपर्छ। अब 680 आएको छ भने 685मा होइन, तपाईँको 680 परेको छ भने तपाईँले तल पनि किन्नु भएको छ, तपाईँलाई 600।
तल पनि अलिकति किनेको छ। बरु सबभन्दा धेरै पैसा चाहिँ दोर्दीमा फसाएँ क्या, थुप्रो किता किनेर। दोर्दीको चाहिँ अब के गर्ने, कतै माहौल मोमेन्टम केही पनि देखिँदैन।
तपाईँको स्टकहरू सबै त्यस्तै खालको रहेछ अनि ट्रेडर बन्नु खोज्नु भएको रहेछ। तपाईँको दोर्दी भन्नुभयो, सिवाइसिएल भन्नुभयो, अहिले पिएफएल भन्नुभयो, जियुएफएल भन्नुभयो, तपाईँको त सबै स्टक खालको रहेछ।
अरे उधर रूम में विष्णु विशाल आया था तो बोलो बोलो यार।
अनि कसरी भन्नु?
अनि जोस भाइ, अनि सिवाइसिएल त राम्रो थियो त।
कहाँ पे आ गया विष्णु सर?
सिवाइसिएल त अगाडि नै हो भने त राम्रो थियो। सिवाइसिएलमा म पनि थिएँ सिवाइसिएलमा त।
आज किन्नुभयो अरे, आज किन्नुभयो अरे।
मैले आज किनेको छु वैसे।
ए आज चाहिँ अलिकति माथि माथि किन्नु भएछ नि त अस्ति।
नै माथि चाहिँ किनिनँ तर प्रफिट भएन, तल चाहिँ तलै किन्न भ्याएँ, तर खासै बढेर क्लोज भएन नि त पछि, त्यही भएको हुनाले जस्तो कस्ट जस्तैमै छ क्यार।
अब
अहिले त मसँग छैन न त जस त्यो मलाई एउटा राम्रो गेन दिएको स्टक हो सिवाइसिएल।
सबै माइक्रो फाइनेन्सले
राम्रो छ।
हेलो,
राम्रो दियो नि भाइ, सबै माइक्रो फाइनेन्स राम्रो दियो, 100% बढ्यो।
चार
अरे आरपी जी कैसे हाल खबर?
जी सो गए क्या? हाँ, सो गया।
कह रहे
सो गया।
नहीं नहीं नहीं, मैं कहाँ सोया, इधर ही तो हूँ मैं।
बोलते नहीं होते यार।
नहीं नहीं, ये लोग बोल रहे थे ना, इनको बात करने दो, मैं सुनता हूँ। बोलो बोलो यार मंत्री, बोलो शेर बिजुआ जी।
अब
कुछ नहीं है यार, क्या बोलूं, मार्केट उतनी।
तपाईँले माइक्रो हेर्दै हेर्दैन के त्यो खालको।
त्यो टेक्निकल हेर्ने मित्रले एकतालि दोर्दीको हेरिदिनु न, यसमा राम्रैसित इन्भेस्टमेन्ट भयो कि मेजर पोर्सनै, अरू यताउति ट्रेड गर्नै पाइनँ यहाँ पैसा अड्केर।
एकदम खेलाएको स्टक हो है, एकदम खेलाएको स्टक हो, पिपिएल जस्तै स्टक हो, पिएफएल जस्तै स्टक
कस्तो झ्याउमा माथि नै किन्नेछु क्या।
स्टक हो यो। अब कसरी भन्नु अब यसलाई टेक्निकल कसले।
मान्छे 340मा एचएचएल बेचेर दोर्दी किने, एचएचएल त्यही दिनदेखि बढ्दै बढ्दै 400 पुग्यो मैले बेचेको दिनबाट। अब दोर्दी घटेको घटेको छ, यो पनि अचम्म लाग्छ, यो के कम्बिनेसन मिलिरहेको छैन।
मैं बता दूं तो आप लोगों को एक बार हाइड्रो पावर में अभी पुल बैक आना चाहिए एक बार, ठीक है। अगर नहीं आया तो फिर हाइड्रो पावर बड़ा गिरेगा, बहुत नहीं।
ए भाइ साहब, नेपाली में बोलो ना, नेपाली वो अच्छे से समझता है यार।
नहीं नहीं, मेरे को नेपाली अच्छा नहीं आता, ठीक ठाक आता है लेकिन मेरे को हिंदी आता।
कोई इशू नहीं।
नाटक गर्छ जोनले पनि नाटकै गर्छ कि नेपाली बोल्छ मजाले के गर्नु।
मैं तो क्लब हाउस में 2 दिन से आ रहा हूँ यार।
कपास।
अरे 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 ओम जी, आज बहुत गलत चीज हुई ओम जी मेरे साथ। आज
क्या हुआ मंटू भाई?
आज पहले ये क्या कर रहे थे कि ये जितने भी नेप्से के गुंडे हैं ना और ये छल दरबार वाले, ये लोग टोपी लगा रहे थे रिटेलर को बोलकर माइक्रो फाइनेंस में केजीएफ आएगा, 3 आएगा, उठा लो उठा लो, दीपेंद्र अग्रवाल उड़ाने वाला है।
नहीं नहीं, माइक्रो फाइनेंस नहीं भाई, भाई फाइनेंस में बोले थे उन लोगों ने।
हाँ, अच्छा फाइनेंस में ही वो कौन सा आ गया। तो क्या नाम है, ऐसे बोल रहे थे, तो मैंने इनको समझाया रिटेलर को जाके, ये झूठ बोल रहे हैं, गलत बोल रहे हैं, आप इनकी बातों में मत फंसना। लेकिन दो चार रिटेलर आए, कहते हैं हमने तो 200-300 कितना ले लिया है, अब हम तो हमें लग रहा है अग्रवाल उड़ा देगा। और फिर हुआ क्या, मार्केट बंद हो गई, नहीं उड़ा, तो वो परेशान हो गए, अरे ये क्या फंस गए हम तो। तो फिर मैं गया, मैं छल दरबार में गया, मैंने कहा देखो तुमने गलत काम किए है, ऐसे उल्टे सीधे काम मत किया करो। तो मतलब उधर ये सारे नेफोली, लक्ष्मी, ये सब जितने भी थे, सारे के सारे मेरे पे चढ़ गए, नहीं तुम होते कौन हो, तुम ये तुम वो, ऐसे ऐसे करके। मतलब शेर बिजवा जी ये क्या तरीका है कोई, ये मतलब अगर पिक्चर देखने का इतना ही शौक है, अरे जाओ मतलब नेटफ्लिक्स पे देख लो, इधर देख लो, उधर देख लो, ये नेप्से में क्या केजीएफ चला रहे हैं, जोशी चला नहीं जोशी कह रहा हूँ, वो पुष्पा 2 चला रहे हैं, ये कोई तरीका हुआ एनालिसिस करने का शेर बिजवा जी? बस इतना सा मेरा सवाल था, उन्होंने मेरे को रूम से निकाल दिया।
अच्छा मंटू भाई, वो दरबार में आपको तो ब्लॉक किया था ना, कैसे आप वहाँ पर वो दरबार में, यल दरबार में आपको ब्लॉक था ना?
किसने? नहीं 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 नहीं, मुझे प्रकाश पंत, दीपेंद्र अग्रवाल और होनियो, इन तीनों ने ब्लॉक किया है। यल दरबार में अभी ब्लॉक नहीं हूं मैं, ऐसा है।
वो तो मुझे पता नहीं, लेकिन मैं एक बात कहना चाहता हूँ कि भाई आपके लिए, हम सब के लिए एक दूसरों से जो गाली वाली ऐसा चीज है, ये तो दो तरीके से ये चलता रहता है मार्केट में। एक तो आर्टिफिशियल जो नकली वाला गाली, तो प्रिटेंड कर रहा है लोग, कुछ लोग रियल में गाली दे रहा है। मेरे ख्याल से आप शायद आपको बॉटम ऑफ the heart शायद आप कुछ कह रहा है, मेरे ख्याल से, मुझे पता नहीं, मेरे को ऐसा लगता है। लेकिन मैं क्या कहना चाहता हूँ कि एक दूसरों को कुछ बुरे वर्ड मत यूज करो भाई, किसी को मत यूज करो बस।
नहीं नहीं, मैंने मैंने ओम जी मैंने कुछ नहीं गलत बोला था इनको, कुछ गलत नहीं बोला था उस रूम में। ये लोगों ने मेरे को गाली दिया, पता नहीं क्या क्या बोला, नीचे फेंक दिया। और उसके बाद फिर टोपी लगा रहे थे रिटेलर को कि boom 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 करके। मेरे को लक्ष्मी जी कहते हैं तुम ये बोलो कि बूम नेप्से में बूम बूम आएगा तो हम तुमको ऊपर रखेंगे। अरे मैंने कहा मैं सच बोलूंगा कि मैं तुम्हारे कहने में जो तुम बोलना चाहते हो वो बोलूंगा। फिर बताइए ओम जी मैं इसमें क्या बोलूं?
एक ही आइडिया है मेरे पास, मेरे पास एक ही आइडिया है, मैं इस्तेमाल हरदम करता रहूंगा। जो चीज आपको उतना अच्छा नहीं लगता, simply ignore it, finish. Simply ignore it, ignore them, ignore that house. If you don't like, simply ignore it, finish.
लेकिन शेर जी, बेजवा जी, अगर मैं इग्नोर करूंगा तो ये तो कहीं ना कहीं इनकी जीत हो गई, क्योंकि ये तो चाहते हैं कि मैं इनको छोड़ दूं और ये यहाँ पर रिटेलर को टोपी लगाएं।
अच्छा, मैं एक बात में विश्वास रखता हूँ भाई, किसी को क्लब हाउस की डिस्कसन में हराना अपना जीत नहीं है। आपको हराना है तो मार्केट में, टीएमएस में हराना है, ट्रेडिङ में हराना है, इन्वेस्टिङ में हराना।
नहीं, लेकिन वो रिटेलर का जीत है ना ओम जी। हम मेरा पर्सनल कोई जीत नहीं है, लेकिन रिटेलर जीत जाता है।
वही वही वही
रिटेलर को समझ में आ जाता है कि ये टोपी लगा रहा है।
सुनो सुनो भाई, हाँ, मैं आपकी बात, आपको सेंटिमेंट को मैं समझ रहा हूँ, लेकिन आप जहाँ पर जाने उतना अच्छा नहीं लगा तो मत जाओ, अपनी हाउस चलाओ।
अब मैं अब मैं अब मैं अब मैं ओम जी, अब मैं आपको एक बात बताता हूँ। आप ये देखिए, रिटेलर इतना जाग गया है जब से मैंने इन लोगों को मुश्किल सवाल पूछना शुरू करा, कठिन सवाल पूछे मैंने प्रकाश पंत को, इन सबको, इनकी जो पसीना निकला है। आज की डेट में रिटेलर इतना ज्यादा जागरूक हो गया है कि कल विष्णु बश्याल और दीपेंद्र अग्रवाल को रिटेलर ने ठोका होनी हो के रूप में, तो उन्होंने हाथ मिला लिया आपस में। आप सोच सकते थे कभी कि विष्णु बश्याल और दीपेंद्र अग्रवाल हाथ मिला लेंगे?
उन्होंने मिलाया, क्योंकि होनियो ने बोला कि अगर आपस में लड़ते रहोगे तो बंटू रिटेलर को इतना जागरूक कर देगा कि तुम लोगों की दुकानें बंद हो जाएंगी।
अच्छा
ये कोई छोटा इवेंट।
नहीं नहीं, मैं भी उस हाउस में ये विषय में कुछ बोला था कि ये मार्केट में आना, क्लब हाउस में आना, झगड़ा मचाना, चिल्लाना उतना अच्छा नहीं दोस्त, ये तो अच्छा होना ही चाहिए। लेकिन जो लोग का जसको भित्रै मनबाट होइन साँच्चै झगडा छ भने त्यो क्लब हाउसमा आएर कहिले पनि मिल्दैन होइन। त्यो झगडाहरू कि त त्यो आर्टिफिसियल झगडा हुनु पर्यो होइन, टोटल्ली आर्टिफिसियल, यसो ल ठिक छ त कुटे जस्तो गरिहाल्छु, त रोए जस्तो गरिहाल भन्ने खालको एक खालको हुनु पर्यो। होइन भने क्लब हाउसमै झगडा मिल्नेमा त यो सारा राजनीति बहस होइन, हाम्रो देशै क्लब हाउसबाट यो राजनीतिक पार्टीहरूलाई मिलाउँदा भइगयो नि। म यसरी सोध्छु। तर यद्यपि त्यो एउटा सकारात्मक पक्ष हो, कम्तीमा आर्टिफिसियलै मात्रै थियो भने पनि त्यो झगडा भएन, त्यो धेरै राम्रो होइन। म त्यसरी सोध्छु। त्यो भएर हामीले जे कुरा गर्छौँ राम्रोकै लागि गर्छौँ। अब कसैले आफ्नो राम्रोको लागि गर्छ, कसैले ग्रुपको राम्रोको लागि गर्छ, कसैले आम सबैका लागि राम्रोको लागि गर्छ होइन। मलाई चाहिँ कस्तो लाग्छ भने क्लब हाउसमा आएर कसैसँग विवाद गरेर अनि त्यसलाई चाहिँ मैले हराइदिएँ अथवा त्यसलाई मैले हार बिहोर्नु पर्यो अथवा मैले जित बिहोर्नु पर्यो भनेर हामी दुखी या खुसी हुने कुरा चाहिँ त्यो कुरा हाम्रो मार्केटमा पनि त्यो हुन्छ क्या। कुनै स्क्रिप्ट हामीले लसमा बेच्नु पऱ्यो भने मैले हारेँ भनेर मान्छेले सम्झिन्छ नि, तर होइन, कहिलेकाहीँ जितिन्छ भनेपछि कहिलेकाहीँ नाफा भएर बेच्दा पनि त्यो स्क्रिप्टमा कहिलेकाहीँ हारिन्छ, अझ माथि जान्थ्यो नि त, छिटो बेचिहाल्यो, त्यो हुनसक्छ। त्यो भएर त्यो कुरालाई हार र जित भन्दा पनि सिम्पली त्यस्तो कुराहरूलाई इग्नोर गरिदिने, इग्नोर गरेपछि आफ्नै तरिकाले कुरा गर्ने, आफ्नै साथीहरूसँग बस्ने, जहाँ आफ्नो मत विचार मिल्छ, भेडा भेडैसँग हुन्छ, बाख्रा बाख्रैसँग हुन्छ क्या अलवेज। अब जसलाई जो विचार मनपर्छ ऊ त्यहीसँग हुन्छ, मलाई त्यस्तो लाग्छ होइन। त्यो भएर क्लब हाउसमा आएर कराउनु ओर्नु यसो स्वस्थ हिसाबले बहस गर्नु, नजानेको नबुझेको कुराहरू सोध्नु त राम्रो हो। तर मलाई चाहिँ कस्तो लाग्छ भने बन्टुको कुरा पनि ठिक छ, बन्टुले केही केही कुराहरू चाहिँ राम्रै गरिराखेको हुन्छ, म सुनिराखेकै हुन्छु होइन। म त सबैसँग सबै रुममा जान्छु है, मलाई कुनै रुममा पनि नजाउँ नजाउँ लाग्दैन, सबै हाम्रै साथीहरू हुन्, कुरा सुन्ने हो। नराम्रो लाग्छ भने त्यसलाई forget it, simply ignore it, forget it, सक्यो। म चाहिँ त्यही थ्योरीमा बाँच्छु जहिले पनि। अनि त्यही कुरा गर्नुपर्छ हामी सबैले, किनभने मध्यमार्गी भएर नै वास्तवमा राम्रो हुन्छ कि कुराहरू। जस्तो सुकै होइन हार्ड लाइनर भइयो जुनसुकै उसमा पनि, जस्तो एउटा ट्रेडिङको विषयमा कोही हार्ड लाइनर भयो अरे, कोही इन्भेस्टिङको विषयमा हार्ड लाइनर भयो अरे होइन, तर खास उनीहरू दुवैको बिचमा रहेर काम गर्न सक्यो भने त अझ राम्रो नि त। जस्तो एकापट्टि चिन छ, एकापट्टि भारत छ हाम्रो देशको सिमानामा होइन बन्टु। अब त्यो दुईटा देशको सिमानामा रहेर हामीले घरि चिनसँग मिल्ने घरि भारतसँग मिल्ने होइन, दुवैलाई इक्वेल्ली प्यारलली ट्रिटमेन्ट गर्यो भने त हामीलाई फाइदा हुन्छ। परराष्ट्र नीति हामीले त्यो खालको अप्नाउनु पर्ने हो। जस्तै हामीले मार्केटमा पनि त्यो खालको नीति अप्नाउनु पर्यो कि हामीले जस्तो कस्तो भने त्यो माउरी सरर आउँछ, फुलमा बस्छ होइन, बसेर चट्टसँग चाहिँ उसले रस लिएर जान्छ। यता फुललाई परागसेचन पनि भयो, माउरीलाई रस पनि भयो। माउरीले त्यो फिलिङ गर्दैन कि यसले मेरो रस के अरे फुलले त्यो फिलिङ गर्दैन कि यसले मेरो रस चुसेर लग्यो, मलाई यसले चाहिँ सखापै पार्यो भनेर त्यो फिलिङ गर्दैन। फुलले पनि आनन्द महसुस गर्छ भने यता माउरीलाई पनि मह बनाउने अवसर मिल्छ। राज्यले कर पनि हामीसँग त्यसरी लिनु पर्यो लगानीकर्तासँग, र हामी लगानीकर्ताहरूले पनि त्यो खालको ऊ राख्नु पर्यो क्या। जुन कुरा आफूलाई ठिक लाग्दैन इग्नोर it, forget it, सक्यो। मलाई त त्यति थाहा छ, अरू कुरो म जान्दिनँ। सबै कुरा सुन्ने हो, ठिक लागेको कुरा चाहिँ लिने, नलागेको कुरा हामीले किन लिने त, छोडिदिने नि त्यसलाई। कहिलेकाहीँ चाहिँ मलाई पनि तातिन्छ कुनै कुनै कुरा सुन्दा होइन, भित्रै मनबाट एकदम तातिएर आउँछ, यो त होइन, यो कुरा गलत छ, तातिएको हुन्छ। अब त्यो विषयमा कहिलेकाहीँ ठ्याक्क बोल्न खोज्दाखेरि बोल्यो भने कि त्यहाँ जान अवसर मिलिरहेको हुँदैन आफूलाई, केहीमा बिजी भएको हुन्छ, सुनिरहेको त हुन्छ नि त। कहिलेकाहीँ एकदम भित्रैबाट एकदम पुरा होइन तातिएर आउँछ कि यो कुरा चाहिँ गलत भइरहेछ भन्ने कुरा थाहा हुन्छ, तर जाने अवसर मिल्दैन। अनि कोही बेला त्यहाँ माथि गयो त्यो कुरो विषयवस्तु नै उठ्दैन। त्यो विषयवस्तु आफूले बिरोलेर भाँडभैलो मचाउनु भन्दा बरु अलिकति शान्तै होस् रुमलाई, किनभने एकजनाले भाँडभैलो मचाइदिएपछि चाहिँ गाह्रो हुन्छ नि त। अनि कहिलेकाहीँ दुई चारजना मान्छेहरूलाई यसो भेला गरौँ अनि ट्याक ट्याक यसो जुधाउन पायो भने रमाइलो चाहिँ हुन्छ। तर त्यसले एउटा हाम्रो इमोसनलाई चाहिँ बिगारिराखेको हुन्छ क्या।
जानी नजानी मानी नमानी भित्र त्यसले पनि कुरो बिग्रिन्छ। त्यो भएर म चाहिँ यही भन्छु, हेर बन्टु, सबै साथीहरूलाई त्यही नै हो मेरो त, अरू त्योभन्दा धेरै कुरो छैन, म धेरै कुरा जान्दिनँ पनि। सिम्पल कखरा हो, कखरा मात्रै सिक्ने मान्छेले पनि त्यो एक दुईवटा अक्षर यताउता यताउता गरेर लेख्यो भने कुनै शब्दहरू बन्छ भने जस्तै हो। त्योभन्दा धेरै कुरा आउँदैन मलाई चाहिँ। त्यो भएर झगडा गर्नु त त्यति राम्रो होइन, नगरौँ। कुनै कुरा राख्छ भने कसैले आफूलाई चित्त नबुझेको कुरा भयो भने सिम्पली त्यसलाई एकदम जेन्टली होइन, सफ्टली अथवा कामली के भन्ने, त्यो कुरालाई सिम्पली कि इग्नोर गरिदिने कि होइन यस्तो पनि हुनसक्छ नि, त्यो मात्रै हो र भन्यो भने त भइहाल्यो नि। ए यस्तो होइन त्यस्तो हो भन्यो भने त त्यो के हुन्छ, हरेक थर्ड ल अफ मोसन लागु हुन्छ क्या त्यहाँ। कुनै कुरा कसैले गल्ती गरेको छ, आफूले सिधा गरेर यो तेरो गल्ती भयो भएन यताउता भन्यो भने चाहिँ तँ जान्ने भएको भनेर उसले त्यहाँ प्रतिकार गरिहाल्छ। त्यो ठिक छ, तपाईँले भनेको कुरो एकदम राम्रो छ, तर त्योभन्दा यसरी भयो भने चाहिँ अझ बेटर हो कि होइन भनेपछि अनि उसले बल्ल ए हो कि क्या हो भनेर बल्ल सोच्छ क्या। मान्छेको मस्तिष्क त्यो खालको हुन्छ क्या, इगोले चाहिँ उ काम गर्नु भएन क्या। उसको सेन्टिमेन्टमा भित्रबाट छोएर चाहिँ मन छोएर उसलाई केही कुरा गरियो भने कहिलेकाहीँ उसले गल्ती बोलिराखेको कुरा, गल्ती भइरहेको कुरा पनि अँ ठिक छ हो त नि है, मैले त अलिक गल्ती गरेछु इजिली भन्छ मान्छेले। त्यो कुरा चाहिँ हो, त्यसो हो। त्यो भएर हामीले आफ्नो क्लब हाउसमा पनि एउटा मान्छेले एउटा इमेजिनेसन गरेको हुन्छ नि त, जस्तो बन्टुको लाइनर के हो त, उसको कस्तो टाइपको वक्ता हो त, त्यो मान्छेले मूल्याङ्कन गरेको छ। जस्तो म आफै म कस्तो खालको वक्ता हो त मान्छेले मूल्याङ्कन गरेको हुन्छ होइन। अनि त्यस अनुसार मान्छेले प्रिलिसनिङ क्या, अगाडि नै उसले एउटा अनुमान गरेपछि यो खालको मान्छे हो अथवा यो मान्छेसँग अलिक बढी मिल्ने मान्छे हो, यसले यो खालको कुरा गर्छ, यसको कुरालाई चाहिँ सुरुमै हामीले उ गरिहाल्नुपर्छ है भन्ने खालको भावना बनाउँछ क्या मान्छेले। त्यो भएपछि तर ठिकठाकसँग कुरा गरियो भने चाहिँ के हुन्छ भने मान्छेले आफ्नो कुरा सुनिदिन्छ। पहिलो त सबै मान्छेलाई आफ्नो कुरो सुन्ने बनाउनु पर्यो नि त। कुरा ठिक राखेको छ, कुरो ठिक छ, राम्रो कुरो छ, तर उसको प्रस्तुतिकरण चाहिँ, प्रेजेन्टेसन चाहिँ के छ, अलिकति कडा छ, अलिकति रुखो छ भने चाहिँ अनि मान्छेले सुरुमै जजमेन्ट गरिहाल्छ क्या, इमिडिएट जजमेन्ट गर्छ। त्यस पछाडि अनि त्यो कुराको निष्कर्षमा पुगिँदैन, निर्णय बिन्दुमा पुगिँदैन, अनि मान्छेले तल फालिदिने होइन, कि म्युट गरिदिने, यस्तो गर्ने त्यस्तो गर्ने, यता मेसेजमा डाडाङ डुडुङ लेखिदिने, के के गर्छन् होइन। त्योभन्दा सुरुमा त मान्छेलाई त अडियन्स तयार गर्नु पऱ्यो नि त, कुरा गरेर मान्छेलाई पहिले कन्भिन्सिङ एउटा मोड दिनु पऱ्यो नि त। त्यो कन्भिन्सिङ मोडमा सबैको मस्तिष्क जब जान्छ अनि आफ्नो कुरा टक्क राम्रोसँग सफ्टली राख्ने, त्यो चाहिँ बेटर आइडिया हो भन्छु है म बन्टु भाइ। जस्तो मैले मेरो स्टुडेन्टहरूलाई पढाउनु पर्यो भने कहिलेकाहीँ स्टुडेन्टले गलतै गर्यो भने पनि सानसानो बच्चाहरूलाई मैले ओहो बाबु ठिक छ है, ठिक छ भनेर उसलाई चाहिँ एकदम क्रस चिन्ह होइन, कट्टा चिन्ह होइन कि राइट चिन्ह दिनुपर्ने हुन्छ। किन भन्दा उसको सेन्टिमेन्टलाई चाहिँ मैले के गर्नु पर्यो, आफूतिर डाइभर्ट गर्नुको लागि। ओहो सरले मलाई राइट दिनुभयो भनेर सानो बच्चाहरू खुसी हुन्छ। तर ठुलो बच्चालाई चाहिँ कहिलेकाहीँ के हुन्छ भने त्यस्तो गरियो भने मान्छेको त्यो ऊ अनुसार पनि ठुलो नानीहरूलाई त्यसो गरियो भने चाहिँ ओहो सरले गलत भएकोले पनि राइट पाइस् त भनेर अर्को साथीले भनिदिन्छ। त्यो परिस्थिति अनुसार त्यो आफूले चल्ने हो क्या। त्यो रुममा कस्तो वक्ता छ, के कुरा बोलिरहेछ, कस्तो शीर्षकमा कुरा भइरहेछ, त्यस अनुसार कुरा गर्ने हो। यही भने मैले। हस्, thank you. लामै भयो क्या हो है।
बिजुवा सर, अरू के कुरा हुँदै थियो? अब तपाईँको कुरा अलिकति सुन्न पाइनँ। जे पनि तपाईँको कुराहरू सुनिरहेको हुन्थेँ पहिला पहिला, राम्रो लाग्थ्यो। धेरै कुराहरू चाहिँ आजकल गर्नु छोड्नु भएको छ, किन हो? पहिला पहिला कुरा राख्ने मान्छे।
होइन, मैले कुरा त अब के छ, कति त्यही कुरा राख्ने होइन, दोहोऱ्याइ घुम्दै फिर्दै रुम्जाटार भने जस्तो त्यही कुरा हो। जति गरे पनि त्यही कुरा हो। किन्ने, बेच्ने, होल्ड गर्ने, stop loss, profit book, technical analysis, राष्ट्र ब्याङ्क, मौद्रिक नीति, बजेट भाषण अहिले आएको छ, हिजो अस्तिको लगानी सम्मेलन थियो, विषयवस्तु त्यही हो नि। 4-12 क्याप, आरडब्लुए, कुरा त यिनै त हो। योभन्दा अरू पर त बजार गएकै छैन त, योभन्दा पर त गएकै छैन। तर बजार अहिले चाहिँ मलाई कस्तो लाग्छ भने यो आरडब्लुए र 4-12 क्याप बाउन्ड्रीमा मात्रै बजार घुम्यो भने चाहिँ it's not good है। मलाई यो चाहिँ राम्रो हो, अलिकति माथि जान्छ, तपाईँ हामीले अलिअलि प्रफिट पाउँला, तर दीर्घकालीन हिसाबले त्यो मात्रै भयो भने चाहिँ बजार राम्रो होइन।
समग्र सबै कुरालाई चाहिँ आउनु पर्यो भन्ने हो। थप नयाँ कुरा अरू त केही छैन। अब आउँदा दिनहरूमा पनि त्यही छ। अब चाहिँ तपाईँको यो आउने रिभ्यूवाला कुरो कहिले आउँछ, बजेट भाषण कहिले आउँछ?
ए, रिभ्यू आउँदैन, रिभ्यू आउँदैन। रिभ्यूभन्दा अगाडि बजेट भाषण आउँछ होइन? बजेट भाषण।
रिभ्यू त यो वैशाखभित्रैमा आउनु पर्ने होइन र रिभ्यू? अब आज कति गते भयो?
ए ए मतलबै छैन क्या त्यो, नआए पनि हुने चिज हो कि खास गरी होइन। अलिकति धेरै व्याख्या हामीले गऱ्यौँ अस्ति नै, त्यो अर्थमन्त्रीले पनि भन्नु भ्याए क्या। यो चाहिँ खास गरी हामीले चाहिँ होइन ननिकाले पनि हुने हो होइन, तर हामीले चाहिँ जे भए पनि एउटा हाम्रो पहिलेदेखि एउटा यो रुटिन भएको कारणले चाहिँ हामी रुटिन अनुसार चाहिँ चल्छौँ। त्यही रुटिन अनुसार चाहिँ निकालेको हो भन्ने कुरा मात्रै गयो भनेको चाहिँ अब यो निकाल्नु पर्ने भन्ने कुरा चाहिँ थियो होइन, वैशाखको अन्तिममा फेरि सारिसक्यो भन्ने कुरा आइसक्यो। अब त्यही हो, जेठको अन्तिम हुन्छ कि जेठको बिचमा हुन्छ, पहिले चाहिँ आउँदैन होला, मलाई त्यस्तो लाग्छ है। अब सेयर किन्ने टाइम चाहिँ सेयर किन्ने टाइम चाहिँ मलाई लाग्छ 7 गते 8 गते होला होइन।
ठिक छ। त्यो
अनि 7 गते त्यो 6 गते 7 गते होला सेयर किन्ने टाइम।
7 गते जेठको
6 गतेतिर किन्ने टाइम होला, 6 गतेतिर।
6 गते कि 6 गते 7 गते नै चाहिँ किन त जोयस भाइ, के छ त्यसमा?
अब यस्तै त हो नि टाइमिङ। अब पहिला पहिला जानेको थिएन, अहिले पनि अब जानेको छैन, त्यही पनि अब स्पेकुलेसन गर्ने हिसाबले आज 25 गते होइन, 26 भयो, 27 भयो ट्रेडिङ भयो, त्यसपछि 30 गते ट्रेडिङ भयो, 31 गते ट्रेडिङ भयो होइन, चैतको वैशाखको सरी वैशाखपछि त्यसपछि जेठ सुरु हुन्छ, 1 गते अनि मङ्गलबार हुन्छ, 2 गते बुधबार हुन्छ, त्यही बिहिबार हुन्छ 3 गतेसम्म। अनि हाम्रो चाहिँ मौद्रिक नीति 15, तर यसपालि अलिकति यो बजेट भाषणको दिन बिदा गर्दो रहेछ यार। यसपालि चाहिँ गणतन्त्र दिवस। अनि के हो सेयर बजार सर, पहिला अनि गणतन्त्र दिवसमा बिदा हुन्छ कि हुन्न हाम्रो पहिला?
गणतन्त्र भनेको 15 गते 11 गते कति गते छ हौ, मै बिर्सेँ।
अनि जे
बिदा त हुन्थ्यो होला जस्तो लाग्छ।
अब 15 गते रहेछ होइन जेठको। यस्तो हो, अब 15 गते भने 16 गते सेलिङ अपर्च्युनिटी हुनसक्छ। अनि फेरि अनि अर्को अनि असारको फेरि बजेट विधेयकको लागि फेरि अनि स्पेकुलेसन गर्छन् कि यिनीहरू प्लेयरहरूले चाहिँ। पहिला नि यस्तै गरे हो, धेरै कुराहरू थाहा भएन नि सेयर बजार सर।
होइन, मार्केटले गर्नु पर्यो त बजेट भाषण अगावै रियाक्ट गर्ला नि त, कि पोजिटिभ कि नेगेटिभ त।
बजारजी।
अब माथि भर्र बढ्दै गयो भने मार्केट सर्र बढ्दै होइन होइन, मलाई लागेको कुरो नि, I may be रङ होइन, मलाई लागेको कुरो चाहिँ जस्तो के भने जस्तो बजेट भाषणसँग केही कुरा यसो जोडियो अथवा यो रिभ्यू सिभ्यू यी कुराहरूसँग जोड्यो भने अब चाहिँ एकुमुलेसन मोटामोटी अलिअलि भयो होला।
नेगेटिभ होइन, होइन नेगेटिभ होइन क्या, नेगेटिभ होइन।
अब सर बढ्दै गयो भने त्यहाँतिर आएर सेलिङ आउँछ भन्ने कुरा हामीले सिम्पली बुझे हुन्छ होइन, त्यतातिर आएर सेलिङ आउँछ भन्ने कुरो बुझे हुन्छ होला।
हो,
अहिलेको ट्रेन्ड त्यस्तै देखियो होइन। अब होइन भने त हेर्दै जाउँ बजारले कस्तो गर्छ, अब त्यो सेक्टर कसरी चल्छ।
जहाँ पनि त्यही हो।
हेलो
हजुर भन्नुहोस् त।
हेलो हेलो, चलो मैं आप लोगों को वो बताता हूँ, ठीक है। मेरे को क्या दिखता है नेप्से में, मेरा अपना राय बताता हूँ, लेकिन मैं हिंदी में ही बात करूंगा, मेरे को नेपाली थोड़ा डिफिकल्ट लगता है, ठीक है।
ठिकै भाइ, बता लो।
चलो नेप्से,
कोही इस्यु नहीं, कोई इस्यु नहीं।
चलो आप लोगों के पास चार्ट है तो खोल के रख लो। मेरे को सिर्फ इंट्राडे करना आता है, लेकिन इसमें जो इसमें नहीं है वो नहीं आता है, लेकिन जो दिखता है मैं वही बता दूंगा, फेयर होके। जो नेप्से है, नेप्से का जोन है, कल देखना पड़ेगा, कल का दिन मीन्स नेप्से का जोन है 1946 से लेकर 1930 का बीच में रिएक्शन देखना पड़ेगा। इधर से शायद लगता है एक बार अगर अच्छा वॉल्यूम के साथ एक कैंडल बना ऊपर वाला एक्सपांशन मतलब अच्छा हुआ इधर से, तो फिर मार्केट में मोमेंटम आ सकता है अच्छा खासा, ठीक है। उसको रिट्रेस करने के लिए 2-4 दिन लगेगा, नीचे गिर सकता है, लेकिन एक अच्छा कैंडल बनना चाहिए इधर से। इधर से नहीं अच्छा कैंडल बना तो फिर वही सीन है, नीचे आएगा बहुत, मतलब वही 1800 एक बार टच कर सकता है फिर से। लेकिन अगर इधर से एक बड़ा कैंडल आया तो फिर 2-4 दिन रिट्रेस होके फिर मार्केट ऊपर जा सकता है। सबसे पहला टारगेट होगा तकरीबन अपना 2100, 2100 है फर्स्ट टारगेट, ठीक है। फिर उधर 1-2 दिन मार्केट आप लोगों को मैनिपुलेट करा के फिर मार्केट ऊपर 2200 जा सकता है। पहला वो सीन है, मीन्स अगर बड़ा कैंडल बनना चाहिए, लेकिन एक बार के लिए इधर से 1946 से 1930 के बीच में एक बड़ा कैंडल बनना चाहिए ये जोन में। यही जोन है, मीन्स मैं यही जोन देख रहा था बहुत पहले से। हाइड्रो पावर हाइड्रो पावर को देखा जाए तो हाइड्रो पावर एग्जैक्टली जिधर से रिएक्शन आना चाहिए वो जोन में हाइड्रो पावर आ चुका है। मीन्स हाइड्रो पावर अगर 2297 को ब्रेक किया तो हाइड्रो पावर बहुत नीचे आ सकता है। लेकिन इधर से कल एक बार सेलिंग आके फिर मार्केट हाइड्रो पावर अगर इधर से एक बार कल हाइड्रो पावर में भी एक कैंडल अच्छा बना बढ़ा तो फिर चल सकता है मार्केट, नहीं तो एक दो दिन मार्केट आप लोगों को झुला भी सकता है यही जोन में, ठीक है। लेकिन इधर से अगर हाइड्रो पावर का भी एग्जैक्टली जोन यही है जिधर से मार्केट एक बार बाउंस बैक दे सकता है। हाइड्रो पावर का जोन है 90, वही मैंने जो बोला 2297 से नीचे नहीं आना चाहिए हाइड्रो पावर। और फाइनेंस का थोड़ा रिट्रेसमेंट अभी भी बाकी है। फाइनेंस को 2000 तक फाइनेंस को एक बार अगर आया तो फिर और अच्छा रहेगा, ठीक है। लेकिन भी फाइनेंस बहुत ज़्यादा मैनिपुलेटेड है, ठीक है, और लेकिन उसका जोन वही है, 2000 का जोन में आया तो फिर अच्छा एक्युमुलेट हो सकता है। अगर ये पे, यहाँ पे कोई गूफल GUFL पूछ रहे थे, GUFL मैंने ये तकरीबन 770 के तकरीबन मैंने वो प्रेडिक्ट किया था। ये इसका जोन है 600, आप लोग 30 में चेक कर सकते हो एक बार गूफल कैसा रिएक्शन देता है। और बताया जाए तो किसका बैंकिंग का देखा जाए ना तो फिर बैंकिंग भी एक अच्छे जोन में आ चुका है। जो जोन बैंकिंग में नहीं था, बैंकिंग अभी 1015 से लेकर 974, ये बहुत साल पहले की एक मीन्स 2020 मई 13 का कैंडल आप लोग देख लो, उधर से मार्केट ने तकरीबन 20-25 पॉइंट इधर से ऊपर गया मार्केट बैंकिंग में, ठीक है। वो पास्ट का बहुत ये जोन कभी भी आज तक टेस्ट नहीं किया है मार्केट ने, ये पहली बार टेस्ट करने जा रहा है कल, ठीक है। अगर मार्केट इधर से थोड़ा मार्केट में अगर ऊपर जाना है मार्केट को तो फिर कल नहीं तो परसों से रिएक्शन आना पड़ेगा मार्केट में बैंकिंग पे भी, ठीक है, क्योंकि बैंकिंग वही जोन में आ चुका है, मीन्स अनटैप्ड जोन में, जो पहले कभी भी टैप नहीं हुआ है। चलो वो भी हो गया, ठीक है।
अच्छा अच्छा, जोन भाई एक बात बता दो।
हाँ
अच्छा जोन, मेरे आवाज सुन पा रहे हैं क्या?
हाँ, आ रहा है, आ रहा है आपका आवाज।
ठीक है, एक बात बता दो कि ये जो नेप्से का जो इंडेक्स का नंबर है ये तो औसत है, है ना? सभी सब इंडिसेस का औसत है। इसके अंदर सब इंडिसेस है, सब इंडिसेस के अंदर कई सारे स्क्रिप्ट है। ऐसा वो इंडेक्स मैनेजमेंट की क्या बोलना है यार मुझे को हिंदी, त्यो इन्डेक्स म्यानेजमेन्टको पार्टबाट क्या, इन्डेक्स म्यानेजमेन्टको पार्टबाट जो स्क्रिप्ट है और सब इंडिसेस है उसने ऐसा अच्छी तरह से बैलेंस करके रखा है, उसका कोई आपका हैसियत में खास कोही खास कुरा केही कुरा मिल्यो कि मिलेन, त्यो धारणा के छ हाम्रो जोन भाइको?
हाँ, मैं वही बोल रहा हूँ, जो नेप्से और सारे इंडिसेस मीन्स मैं पार्टिकुलर स्क्रिप्ट में नहीं जा।